गौ-मुखी जग्गा भनेको तपाईँको जुन यो मोहडा हुन्छ, मोहडापट्टि चाहिँ तपाईँको चौडाइ सानो हुन्छ भने यसको पछाडिपट्टि चाहिँ तपाईँको अलि लामो हुन्छ। यो लम्बाइ चाहिँ पछाडि भागको लम्बाइ चाहिँ अलि लामो हुन्छ। त्यस्तै शेरमुखी जग्गा भनेको चाहिँ तपाईँको यो अगाडि मोहडापट्टिको भाग चाहिँ लामो हुन्छ, तर यो पछाडिको भाग चाहिँ छोटो हुन्छ। अब तपाईँको घर बनाउनको लागि चाहिँ कुन जग्गा उपयुक्त हुन्छ त? यदि तपाईँ रेसिडेन्सियल अथवा आवासीय घर बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि गौ-मुखी जग्गा बेस्ट हुन्छ र वास्तुअनुसार पनि गौ-मुखी जग्गा चाहिँ तपाईँको घर बनाउनको लागि उपयुक्त मानिन्छ। त्यस्तै तपाईँको घर बनाउनको लागि सरकारी मापदण्ड अनुसार यसमा चाहिँ तपाईँको राइट अफ वे र सेटब्याक गरी काट्नुपर्ने हुन्छ। काट्दाखेरि चाहिँ तपाईँको यो अगाडिको भाग चाहिँ सानो भएकाले, अगाडिको भाग चाहिँ छोटो भएकाले तपाईँको यो थोरै भाग चाहिँ तपाईँको खेर जान्छ। त्यस्तै यदि तपाईँले शेरमुखी जग्गा लिनुभएको छ भने तपाईँको जग्गा चाहिँ धेरै खेर जान्छ। त्यसकारण तपाईँले आवासीय घर बनाउनको लागि चाहिँ तपाईँको यो गौ-मुखी जग्गा उपयुक्त हुन्छ। त्यस्तै अब शेरमुखी जग्गा भनेको चाहिँ तपाईँको व्यावसायिक घरको लागि चाहिँ बढी शेरमुखी जग्गा चाहिँ उपयुक्त हुन्छ। किनभने तपाईँको यो अगाडिको भाग अलि धेरै भएकाले तपाईँले धेरै आउटलेटहरू, स्टोरहरू चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ, धेरै सटरहरू निकाल्न सक्नुहुन्छ। सो तपाईँको व्यावसायिक घर बनाउनको लागि तपाईँलाई शेरमुखी जग्गा उपयुक्त हुन्छ। त्यस्तै तपाईँको आवासीय घर बनाउनको लागि चाहिँ तपाईँको यो गौ-मुखी जग्गा चाहिँ उपयुक्त हुन्छ।